नमस्ते, म रामकृष्ण परियार। अब सधैँ झैँ आज पनि शुक्रबार सानो एउटा टिप्स, महत्त्वपूर्ण टिप्सलाई सेयर गरौँ भनेर उपस्थित भएको छु। अब दसैँ सकियो, तिहार पनि सकियो, के कसरी मनाउनु भयो? मेरो विचारमा सबैको भव्य र सभ्य रूपमा चाहिँ दसैँ र तिहार मनाइयो होला भन्ने मलाई लागिरहेछ। कसैलाई दुःख पर्यो होला, कसैलाई सुख भयो होला, कसैले चाहिँ कोही विदेशमा हुनुहुन्थ्यो होला, कोही चाहिँ नेपालमा हुनुहुन्थ्यो होला। जे जसरी भए पनि यी दुईटा हाम्रा हिन्दूहरूको महान चाडहरूलाई हामीले मनाउने कार्यक्रम सकायौँ। अब चाहिँ के फेरि एक वर्षको लागि स्ट्रगल गर्नुपर्ने समय आउँछ, आइसक्यो। बिस्तारै अब आफ्नो आफ्नो जागिर पेसामा लागेर काम गर्ने, समय बिताउने नै हो। समय बिताउने कार्यक्रममा लाग्नुपर्छ। र यसपालि तिहारमा दुई चारवटा ठुला ठुला चाहिँ जुवाका घटनाहरूले पनि अलिकति हङ्गामा मचायो। करोडसम्मका खेल भएछन्। कोही मान्छेहरूको चाहिँ घरमा रोटी हाल्ने तेल नभएर तेल किन्ने पैसा नभएको देखियो र कोही कसले चाहिँ करोडौँ जुवामा हालेको खेल्ने र प्रहरीले समाएको चाहिँ भिडियोहरू पनि देखियो। नेपालमा यस्तै छ, कोही कस्तै कोही कस्तै, हुन त आफैमा भर पर्ने कुरा हो। उनले 4 करोड रुपियाँ आउट पैसा त्यो काम नलाग्ने, 2 करोड रुपियाँ काम नलाग्ने, उनलाई हारे पनि केही नहुने भएर चाहिँ खेलेको हो। उसले स्टाइल गरेर कमा होला, जे भएर कमाए पनि उसले कमाएकै हो। र हामी गाउँघरमा पहाडमा बस्नेहरू मान्छे पैसा कमाउनलाई चाहिँ अलिकति समस्या देखिन्छ। गाउँमा पैसा हुँदैन, पैसा 1000 कमाउनलाई एक दिनभरि ढुङ्गा बोक्न जानुपर्छ र त्यो लेभलको मान्छेले बिहान बेलुका खानालाई किनेर खानुपर्छ, अनि पैसाको स्टकै रहँदैन। त्यही भएर कोही गरिब कोही धनी कोही कस्तै कोही कस्तै जसरी भए पनि हामीले तिहार र दसैँ चाहिँ राम्रोसँग मनायौँ भन्ने मलाई लागिरहेछ। म खुसी छु। र फाटाफुट्टा घटनाहरू त भइहाल्छन्। अब नेपालमा अहिले चाहिँ सबै कुरो मैले भनिरहनु पर्दैन, तपाईँहरूलाई पनि थाहा छ। तहल्का मचिरहेको छ नि, कोही कोही के कुरा लिएर कोही के कुरा लिएर किन त्यस्तो भएको हो त्यो पनि मैले बुझेको छैन, त्यो किन के हुनलाई हो। र आज मैले एउटा इम्पोर्टेन्ट कुरो, इम्पोर्टेन्ट तर त्यसलाई म्यानेज गर्न सक्यो भने सजिलो हुने खालको चाहिँ एउटा स्वास्थ्य टिप्स नै लिएर आएको छु। त्यो स्वास्थ्य टिप्स चाहिँ हार्ट सम्बन्धी नै छ। हार्ट सम्बन्धी यो एकदमै डेन्जर पनि र महँगो पनि हो। हामीले यसलाई सामान्य रूपले चाहिँ लिएर अलिकति मात्रै दुःख गरिदियौँ भने यसलाई चाहिँ बचाउन सकिन्छ भने, अलिकति लापरवाही गरिदियौँ भने के हो र हाम्रो शरीर भन्ने खालको चाहिँ गऱ्यौँ भने महँगो पनि पर्ने र मर्न पनि मृत्यु पनि हुने खालको चाहिँ अङ्ग भएको हुनाले एउटा यसमा चाहिँ डाक्टर अवनीश भूषण उपाध्यायले चाहिँ एउटा सजिलो तरिकाहरू दिनुभएको रहेछ। त्यो तरिकालाई एक कुरा सेयर गरौँ, सेयर गरेर कसैले लिइदिनु भयो भने सजिलो हुन्छ। त्यो मुटु जस्तो चिज शरीरको मेन अङ्ग नै हो। अब त्यसलाई चाहिँ बचाउनलाई हामीले साह्रै असाध्यै गर्नु पर्दैन। अब रोग चाहिँ के गरी लाग्छ त भन्दा यसमा चाहिँ के के छ भने बढी वजन एकदम हेल्थी खानेकुरामा चाहिँ अलिकति प्रोटिनयुक्त खानाहरू खाएर मोटाइयो भने चाहिँ यसले चाहिँ बढी वजन भएको मान्छेलाई चाहिँ विशेष मुटुको समस्या हुन्छ। अनियन्त्रित रक्तचाप, बिपीलाई मेन्टेन गर्नुपर्छ। अनि मधुमेह, रगतमा हुने चिल्लो पदार्थ बढी मात्रामा फलफुल नखाने बानी, धुम्रपान, मदिरापान, व्यायाम नगर्ने, सुतिरहने, 9 बजीसम्म सुतिरहने, 10 बजीसम्म सुतिरहने, अनि उठेर खाना खाने, अनि फेरि पाए सुत्ने नै हो। यस्तो किसिमको अब अनि अनावश्यक चिन्ता लिनै हुँदैन। चिन्ता लिए जो मान्छेलाई चिन्ता छ त्यो मान्छे त्यसरी नै बिरामीको अनुभव हुन्छ। मुटुको त त्यो पछाडिको कुरा हो। जो मान्छे चिन्तित हुन्छ, चिन्तित भए मान्छेको अनुहार हेर्नुहोस्, त्यो मान्छे झब्बो परेको, अलिकति केहीले समय राखेको जस्तो किसिमको हुन्छ। त्यो भएर चिन्ता लिएर हुनेवाला केही छैन। क्रियाशील हुनुहोस्, भुल्नुहोस्, दिन बिताउनुहोस्, दिन त बिताउनै पर्यो। त्यही भएर क्रियाशील भयो भने मान्छेले चिन्ता गर्न पनि भ्याउँदैन। डिप्रेसन वंशाणुगत कारण, वंशाणु बाउलाई हजुरबालाई थियो भने पनि मुटुमा चाहिँ फेरि वंशाणुगत सर्दै सर्दै आउने खालको हुँदो रहेछ। र यसले चाहिँ यी यिनीहरू कारणले गर्दा जीवनशैली बदल्न सकेन भने हामीलाई चाहिँ मुटुको व्यथा लाग्ने, मुटुलाई तुरुन्तै एट्याक गरिदिने, मुटुबाट गरिदिने बित्तिकै के हुन्छ त, मेन अङ्ग नै त्यस्तो भएपछि बाँच्न नै गाह्रो हुन्छ। जो मान्छेलाई चाहिँ अलिकति कडा खालको रोग लगाइदियो भने घर परिवारदेखि लिएर सबै आफ्ना नातापातालाई समस्या, डाक्टरलाई समस्या, उसलाई पनि त उपचार गर्न नगर्न समस्या पर्यो र पैसाको समस्या, यो अनेक किसिमको समस्या हुने हुनाले यी साधारण टिपहरूले चाहिँ हामीले तल दिएको छ, म अहिले भन्छु ती टिपहरूलाई अलिकति मेन्टेन गर्न सक्यो भने हामी मुटुको रोगबाट बच्न सकिन्छ भनेर चाहिँ अब भूषण उपाध्याय डाक्टर साहबले दिनुभएको टिपलाई मैले सेयर गरेको हुँ। ल अब हामीले के गर्नुपर्छ त मुटु बचाउनलाई? हामी त ठिकै छौँ, अब मलाई मुटु रोग लागेकै छैन, मैले किन गर्नु पर्यो त्यो होइन। त्यसलाई चाहिँ अलिकति क्रियाशील चाहिँ हुने गरौँ। क्रियाशील हुने गऱ्यो भने सधैँ नलाग्न सक्छ। र चाहिँ माथिको जस्तो चाहिँ मैले भने जस्तो चिल्लो चिल्लो यताउति जान सक्छ, यताउति चाहिँ फलफुल नखाने, मदिरापान गर्ने बानी भयो भने मुटुमा छिटै रोग लाग्छ, बालबच्चाको बेचल्ली, परिवारको बेचल्ली, आफै मरेर जाने स्थिति आउँछ। त्यही भएर सामान्य कुराहरूलाई हेलचेक्र्याइँ नगरौँ। अब के गर्नुपर्छ त यो रोगबाट बच्न भन्ने कुरा हुन्छ। यो रोगबाट बच्नलाई ठुलो काम गर्नु पर्दैन। जीवनशैलीमा साधारण चाहिँ मेन्टेन गर्यो भने योबाट बच्न सकिन्छ। जस्तै चुरोट नखाने, चुरोट छाडिदिनुपर्छ, चुरोट खानु हुँदैन। चिल्लो गुलियो नखाने, साधारण खाना खाने, सादा खाना खाने, हरियो तरकारी फलफुल सेवन गर्नुपर्छ। हरियो तरकारीहरू फलफुलहरू सेवन गर्ने, कम्तीमा 30 मिनट आधा घन्टा अन्त व्यायाम गर्नुपर्छ। हामी अब 24 घन्टा दिनमा, दिनरात 24 घन्टा हुन्छ, दिन रात 24 घन्टामा जम्मा आधा घन्टा चाहिँ शरीरको लागि दिने। केही गर्नु पर्दैन, कहीँबाट सिक्नु पर्दैन। उठबस गर्नुहोस्, सुत्ने उठ्ने गर्नुहोस्, चलचल गर्नुहोस्, जस नसाहरूलाई तन्काउने काम गर्नुहोस्, शरीर चलोस्। दैनिक मुटुलाई 5 मिनट भए पनि यसो हल्लाउने, मुटु हल्लिनु पर्यो। मुटु हल्लियो भने त्यस्तैलाई पनि फिजिकल हुन्छ। जीवनशैली ठिक राख्नुपर्छ। रक्तचाप मधुमेह छ भने त्यसलाई नियन्त्रणमा राख्नुपर्छ। डाक्टरको सल्लाह लिएर त्यसलाई मेन्टेन गरेर राख्यो भने मुटुलाई पनि असर पर्दैन। अनावश्यक चिन्ता लिनु हुँदैन। अनावश्यक यो मलाई त्यस्तो हुन्छ कि उस्तो हुन्छ कि यस्तो भइदियो मलाई, त्यो होइन, छोडिदिने सबै छोड, जे छ त्यसमा रमाउने, आनन्द लिने हो। दाल भात तरकारी सादा खाना खाने हो, शरीरलाई पनि सजिलो हुने, जहाँ रक्सी चुरोट मद्यपान नगर्ने, अनि टाइममा खाने, टाइममा सुत्ने। यसले गर्यो भने शरीरले पनि सजिलो हो र आफ्नो आयु कति छ त्यतिसम्म चाहिँ हामीले बाँच्न सक्ने पाइन्छ। आयु सकिएको दिनमा त जानै नै पर्छ, त्यो जोसुकै जेसुकै होस्। उपेन्द्र डाक्टर विश्व एसियाकै राम्रो ब्रेनको डाक्टर साहबको त मृत्यु भयो भनेपछि कोही बाँच्ने भन्ने त होइन नै, तैपनि दिएका चिजहरूलाई अलिकति मेन्टेन गरेर लामो समय बाँच्न पाइन्छ, पारिवारिक चाहिँ रमाइलो भइरहन्छ, परिवारलाई सन्तोक हुन्छ भन्ने भनाइ हो। आफूसित जे छ त्यसमै रमाएर हाँसी खुसी बाँच्न सिक्नुपर्छ। खुसी हुने, रमाउने, सधैँ हाँस्ने। जो मान्छेको चाहिँ रमाउँदैन नि त्यो मान्छेको चाहिँ त्यति राम्रो हुँदैन, उसलाई आफै रोग लाग्छ। हाँस्न जुन मान्छेले कन्जुसाइ गर्दैन त्यो मान्छेलाई रोग लाग्छ। फिजिकल हुन्छ, हाँस्न हा गर्नुहोस्, कराउनुहोस्, यताउति गर्नुहोस्, फिजिकल यो इन्द्रियहरूको फिजिकल हुन्छ। त्यसैले घर परिवारमा हँसाउनुहोस्, त्यो घरमा रुवाउने हेर्ने यताउति त्यो चाहिँ रिसाएको अनुहार चाहिँ त्यो घरमा भयो भने त्यो घरमा लक्षण भएको हुँदैन। त्यही भएर हामीसँग आत्मा भनेको भगवान हो। भगवान जब चाहिँ अँधेरोपन भगवान हो भने त्यो घर राम्रो हुँदैन। ईश्वर कहीँ पनि छैन, ईश्वर बेराइमै हामीसँग ईश्वर छन्। म अहिले बोलिरहेको छु त्यो ईश्वर बोलिरहेको, म बोलिरहेको होइन। त्यही भएर यसलाई सधैँ खुसी राख्ने चाहिँ प्रयत्न गर्नुपर्छ। हुन्छ, खुसी हुन्छ। त्यो असाध्यै धेरै चाहियो भने आकाश नहेर्नु, आफूभन्दा तल हेर्नु, तल हेरेपछि सजिलो हुन्छ। म ठिक छु, सधैँ ठिक छु भन्ने चाहिँ हुनुपर्छ। घर परिवारमा सँगै एक अर्कालाई सहयोग गर्ने, एकले अर्कालाई सहयोग गर्ने, मद्दत गर्ने बानी बसाल्ने। उसले गरेको काम उसले गर्नुपर्छ होइन, उसलाई म आफू खाली छु भने हेल्प गर्दा केही बिग्रिँदैन। त्यो भएर गर्ने बानी बसाल्नु पर्यो। आफ्नो आफ्नो भन्ने भावनाले जोगाउनु पर्यो। सबै आफ्नो, मेरो घरको मात्रै आफ्नो होइन, सबै आफ्ना मान्छेहरू हुन्, आफ्ना चिजहरू हुन् भन्नेतिर लाग्नु पर्यो। र पशु पनि आफ्नो हो भन्ने माया गर्ने, त्यसलाई मान्छेलाई माया गर्नु त्यति छँदैछ, पशुलाई समेत चाहिँ सास भएका प्राणी सबैलाई चाहिँ माया गर्ने बानी बसालौँ। रोगको निदान उपचार पद्धति महँगो भए पनि यो असाध्यै महँगो चिज हो। मुटु असाध्यै महँगो चिज हो, शरीरको मेन अङ्ग नै, त्यो नभए हामी हुँदैनौँ। त्यसैले यो असाध्यै महँगो चिज भए पनि यी सामान्य कुराहरूलाई अपनाउन सक्यो भने यी चिजहरू मैले जुन जुन भने नि तिनलाई पैसा तिर्नु पर्दैन, आफैले गर्ने कन्ट्रोल हो। आधा घन्टा हिँड्ने, चिल्लो पिरो अमिलो अलिक ग्राह त नदिने, धेरै नै सादा खाना खाने गर्नु पर्यो भने गरियो भने हामी स्वास्थ्य हुन्छौँ भनेर चाहिँ अवनी भूषण उपाध्याय डाक्टर साहबले दिनुभएको टिप्सलाई मैले बाँडेँ। अब मैले अघि पनि भने दसैँ र तिहार सकियो, अब आफ्नो अफिसमा लाग्नु भएको होला। राम्रो काम गर्नुहोस्, कसैलाई नहुने नियतले नहेर्नुहोस्, अर्कालाई बिगार्छु भन्ने चाहिँ सोच नगर्नु। सकिन्छ भने माथि लैदिने काम गर्नु, सकिँदैन भने बिगार्ने काम कसैले पनि नगर्नुहोस्। देश बारेमा पनि अब बोलिसाध्य नै छैन। देशको बारेमा म केही ज्ञान पनि छैन मलाई, म बोल्दा नि बोल्दिनँ। तर चाहिँ अहिले एउटा एउटा एक महिनामा एउटाले एउटा कुरो लिएर आएको छ, अर्को महिना अर्को कुरा लिएर आएको छ, अर्को महिना अर्को कुरा लिएर आएको छ। यो देशमा के हुनलाई हो? हामी नेपाली यस्तो सबै यो चाहिँ यो देउतै देउताको देशमा जन्मेको मान्छे मा त सधैँ सदाचार सबैमा माया मोह हुनुपर्ने, उसले उसलाई माया गर्ने, उसले उसलाई माया गर्ने हुनुपर्ने हो। अहिले के भइरहेको हो यसको बारेमा तपाईँहरूले पनि दिन प्रतिदिन अहिले चाहिँ मिडियाहरूमा हेरिरहनु भएको छ। मैले भनिरहनु पर्दैन, भन्न पनि चाहन्न। र जो जो ठाउँमा हुनुहुन्छ, कोही धेरै धनी हुनुहुन्छ, कोही गरिब छ, कोही चाहिँ मिडियम साइजको छ, सबैले आफ्नो काममा लाउनु, फुर्सद हुनु भएन। जो मान्छेमा फुर्सद बढी हुन्छ त्यो मान्छेले अनेक कुराहरू सोच गर्ने हुन्छ। त्यो सोच ननिकालौँ, दिन कटाउँ, सजिलो होस्, स्वास्थ्य बनाउँ भन्दै चाहिँ मैले आज चाहिँ यो मुटु सम्बन्धी सानो एउटा टिप्स दिएँ। यसलाई अन्यथा नलिनु होला। मैले दिएको कुरालाई तपाईँले कसरी बुझ्नु भएको, मनलाई कमेन्ट गर्नु होला, नराम्रो कमेन्ट नगरिदिनु होला। मैले आफूले चाहिँ, म डक्टर होइन, मैले आफूले बोलेको पनि होइन। अब निभूषण उपाध्याय डाक्टर साहबले दिएको टिप्सलाई मात्रै चाहिँ सेयर गरेको हुँ। यी सामान्य कुराहरू हामीले पनि लिन सकिन्छ भनेर चाहिँ सेयर गरेको हुँ। लिन सकियो भने शरीर स्वास्थ्य हुन्छ, अन्यथा नबुझ्ने होला। नमस्ते, म फेरि भेटौँला। धन्यवाद।